Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको 1016औं एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी राजधानीसँगै जोडिएको र चर्चित पर्यटकीय, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको महत्त्वपूर्ण ठाउँमा आइपुगेका छौँ। यहाँ विशेष गरी विक्रमसम्म 2032 सालमै निर्माणको काम सुरु भएको सडक कुलेखानी कुन्छाल सडक र त्यससँग सम्बन्धित विभिन्न मुद्दामा आज हामी छलफल गर्दैछौँ। यो कार्यक्रममा हामीसँग कार्यक्रममा यस जिल्लाका माननीयज्यूहरू, नगरपालिका गाउँपालिकाका प्रमुख उपप्रमुखहरू, वडाध्यक्षज्यूहरू, विभिन्न व्यवसायीहरू उपस्थित हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
योभन्दा 32 वर्ष अगाडि निर्माण भएको कुलेगाउँ कुन्छाल कुलेखानी सडक र अहिले निर्माणाधीन थानकोट चितलाङ सडकको विषयमा यो जति पनि यहाँको स्थानीयहरूलाई जिज्ञासाको विषयहरू छ, यो जिज्ञासाको विषयहरूमा सम्बन्धित निकायका प्रमुखहरू, मान्यज्यूहरू र हाम्रो थाहा नगरपालिकाका प्रमुखज्यूहरू, इन्द्र सरोवर गाउँपालिकाको प्रमुखज्यूहरू लगायत सबै सम्बन्धित निकायका चाहिँ प्रमुखहरू ज्यूसँग यहाँको स्थानीयहरूको कौतूहलता जिज्ञासाहरू राख्नको निम्ति हामीले आज यो अन्तर्क्रिया कार्यक्रम गरेका छौँ।
विशेष गरी तपाईँहरूकै प्रश्न, गुनासो, सुझावहरूलाई हामी समेट्छौँ, तर त्यस अगाडि हामीसँग यहाँ रहनुभएका अतिथिज्यूहरूसँग हामी एकछिन थोरै कुराकानी गर्छौँ। हामीसँग इन्द्र सरोवर गाउँपालिकाका अध्यक्षज्यू हुनुहुन्छ। बाटो बनाउने दिशामा तपाईँहरूको प्रयत्न चाहिँ के भएको छ त्यो सुनाइदिनुहोस् न।
यो बाटो बनाउने विषयमा प्रयत्न चाहिँ हिजो हामी जनप्रतिनिधि नहुँदाखेरिको अवस्थामा पनि बन्नुपर्छ भनेर हामीले धेरैजनालाई आग्रह गऱ्यौँ। अब जब हामी जनप्रतिनिधि भएर एक वर्षको पिरियड यो पार हुँदैछ, एक वर्षमा हामीले यो हामी निर्वाचित भइसके पछाडि अब यो लगभग अहिले 32 सालमा सुरुवात भएको यो सडक अब अहिले 40 वर्ष पनि नागिसकेको अवस्था हो। लगभग मभन्दा पनि जेठो चाहिँ यो सडक सुरुवात भएको छ। र अब मैले त्यतिखेर पनि हामी निर्वाचित हुनुभन्दा अगाडि पनि अब हामी निर्वाचित भएपछि चाहिँ हाम्रो कार्यकालभरिमा चाहिँ यो सडकलाई चाहिँ कालोपत्ती गर्छौँ भनेर हामीले भनेका छौँ।
थाहा नगरपालिका उपमेयरज्यू हुनुहुन्छ। यो बाटोसँगै सम्भावना पनिहरू धेरै छन् नि होइन उपमेयरज्यू?
40 वर्षभन्दा अगाडिको बाटो जस्ताको तस्तै हामीले के देखिरहेका छौँ, अब नगरले गाउँपालिकाले ग्रेभल राखिदिने, किन नगर र गाउँपालिकासँग जति हुनुपर्ने पिच गर्नको लागि बजेट हामीसँग पर्याप्त मात्रामा नभएको कारणले यो अवस्था रहिरहेको जस्तो मलाई लाग्छ। र मेन निकाय केन्द्र, सडक, सरकारबाट बजेट विनियोजन गरी यो बाटोलाई अगाडि बढाउनुपर्छ जस्तो मलाई लागेको छ।
हस्, धन्यवाद यहाँलाई पनि।
हस्, धन्यवाद।
मान्यज्यू विरोध खतिवडाज्यू, तपाईँ यो निर्वाचित भएसँगै यो बाटोको लागि पनि तपाईँको प्रतिबद्धता छ भन्ने सुनेका थियौँ। निर्वाचित भइसकेपछि प्रयत्न के भएको छ मान्यज्यू?
यो निर्वाचनपछि सम्भवतः यो पहिलो बजेट, चुनावपछिको पहिलो बजेट हो। यही यहाँहरूको आवश्यकतालाई दृष्टिगत गरेर नेपाल सरकारको योजना पुस्तिकामा यो पल्ट यो सडकलाई कुन्छाल इन्द्र सरोवर कुलेखानी सडक भनेर 10 करोड रुपियाँ पिच गर्नको लागि यो पल्ट छुट्याइएको छ। धन्यवाद।
हस्, धन्यवाद मान्यज्यू। डिभिजन सडक कार्यालय हेटौँडाबाट को सुपरभाइजर पनि हुनुहुन्छ होइन? 20 किलोमिटर सडक पिच गर्नलाई 10 करोड बजेटले धान्छ?
त्यो त हुँदैन सर, हुँदैन, सम्भवै छैन सर।
हुँदैन, सम्भव छैन,
त्यो।
हामी अब तपाईँहरूको प्रश्न, गुनासो, सुझाव लिन चाहन्छौँ, कसले राख्नुहुन्छ?
यो कुन्छाल कुलेखानी सडकको विषयमा पनि यति लामो समयसम्म यत्रो कुलेखानी आयोजनाको नाम पनि यहाँ जोडिएको हुनाले यो सडकको हालत र अवस्था अत्यन्तै नाजुक छ। यसको चाहिँ नि वास्तविकता के हो?
सहरी विकास मन्त्रालय यसले नगरपालिकाहरूको विकासको काम हेर्छ। यो थाहा नगरपालिकालाई योपल्ट दुईटा चाहिँ नि राम्रो चिज भएको छ। मैले प्रतिनिधित्व गरेपछि एउटा मैले भनिहालेँ, कच्चा माटोदेखि स्तर उन्नति गर्दै ग्राभलसम्म गरेर पिच गर्ने सबै काम गर्न पर्ने सडक एउटा हुन्छ सिधै सुरुवातीबाट चरणबाट। यो त अघि साथीहरूले भने 40 वर्षदेखि खाँद्दा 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 खाँदिएर ग्राभलको काम पनि टुङ्गिएर लगभग यसलाई ग्राभलिङ व्यवस्थित मात्रै गरेर पिच मात्रै गर्ने काम बाँकी हो। त्यस कारणले लागत भनेको विभिन्न सिधै कच्चा माटोबाट पिचमा पुग्ने लाग्ने लागत र अहिलेको लागतमा आधा लागत पर्छ, आधा लागतले पुग्छ। सामान्यतया ट्रकहरू हिँड्दाखेरि नभत्कने पिच, त्यो स्तरको पिच बन्छ। यो त्रिभुवन राजपथको पिच सरह सरहकै बन्छ। 10 करोडको काम यो वर्ष यहाँ अनिवार्य हुन्छ। मैले सुनेको छु प्रदेशले पनि 3 करोड छुट्याएको छ भन्ने साथीहरूले हल्ला सुन्नुभएको, मेरो कानले 1 करोड भन्ने सुनेको छु। ल खैर जे भए पनि 1 भए 11 भयो, 3 भए 13 भयो।
चितलाङ थानकोटको सडक निर्माण हुँदाहुँदै फेरि सुरुङ मार्गको कुरा आइराखेको छ, त्यो चाहिँ फेरि ओझेलमा पर्ने हो कि?
नेपाल सरकारले अहिले नेपालमा 7वटा ठाउँमा सम्भावित सुरुङ अध्ययन गर्ने भनेर, अब अन्तको तपाईँहरूलाई चाहिएन, गणेशमान मार्ग जुन हामीले चितलाङ थानकोट भन्छौँ त्यसमा पनि सुरुङ अध्ययन गर्ने भनेको छ। तपाईँले भने जस्तो त्यो सुरुङको नाममा यो बाटो बन्न रोकिँदैन। किन रोकिँदैन भन्दा त्यो यो बाटो बन्दा बन्दै अरू 2-3 वर्ष जान्छ। सुरुङ मार्ग बनाउने भएछ भने पनि बनाउँदा बनाउँदै अर्को 7 वर्ष जान्छ। 7 वर्षपछिको चितलाङको आवश्यकता, 7 वर्षपछिको थानकोटको आवश्यकता, 7 वर्षपछिको काठमाडौँका मान्छेहरू चितलाङ घुम्न आउने, पर्यटकीय क्षेत्र घुम्न आउने, थाहा नगरपालिका घुम्न आउने वृद्धि, त्यसले गर्दा सुरुङ मार्गको पनि बन्नुपर्छ, बाटो पनि बन्नुपर्छ। धन्यवाद।
कुलेखानी कुन्छाल भनेर जुन सडक विभागले कुलेखानी जलविद्युत परियोजनाले जुन अधिकरण गरे, अधिकरण गरेको कति छ जग्गा, के कसरी छ, अहिलेसम्म कुलेखानी कुन्छालसम्म त्यो सडकको नापजाप केही पनि छैन, बाटो कति छ के छ, मान्छे जम्मा जनता अन्यलमा छ, घर बनाउने के गर्ने यो अन्यलमा छ।
कति मिटर छोड्नुपर्ने अवस्था हो, घर बनाउनै नपाइएको अवस्था रहेछ।
जुन अहिले अवधारणा चाहिँ 15-15 मिटरको छ र 15 मिटरकोमा पनि सेटब्याक छोड्नु पऱ्यो। फेरि सेटब्याक छोड्दाखेरि तपाईँको अब 5 मिटर प्लस 1 मिटर गर्दा 6 मिटर छोड्नुपर्ने हुन्छ। नियम चाहिँ यस्तो छ, म घर बनाउनु पर्यो, मेरो चाहिँ कति मिटरमा नक्सा पास हुन्छ भन्दाखेरि एसियन आयोगको अवधारणा 31 मिटरको छ। अब हामीले कसरी 15 मिटरमा बनाउनुहोस् तपाईँ भन्न सक्ने अवस्था पनि छैन।
यसरी अन्यलमा राखेर त भएन नि, एउटा निर्णय त तपाईँहरूले गरिदिनु पर्यो नि त।
नगरपालिकाले निर्णय गरेर, गाउँपालिकाले निर्णय गरेर यो हुने अवस्था छैन, सकिँदैन। किनकि यो माथि क्याबिनेट, अझ मैले सुनिरहेको छु क्याबिनेटले मात्र गरेर पनि हुन सम्भावना अझ हुँदैन भन्ने कुरो पनि मैले सुनिरहेको छु यो। र नगरपालिकाले हामीले चाहेर ल बनाउनुहोस् तपाईँहरू भनेर त भएन, जनतालाई फसाउनु त भएन।
जनताले त घरै बनाउन नपाइरहेको अवस्था छ।
होइन कुरो कुन्छाल सडक चाहिँ तपाईँले मलाई लाग्छ 15-15 मिटरको दुई साइडमा छोडेर अनि अलिकति आँगन पेटीलाई चाहिँ 5 फिट छोडेर भनेपछि एक साइडमा 18-20 छोडेर बनाउनु भयो भने त्यो घर भत्किन पर्ने स्थितिको हुँदैन।
सुरुङ मार्ग र चन्द्रगिरी सडकको विषयमा विभिन्न कुरा उठ्यो। साँच्चीकै सुरुङ मार्गको चाहिँ प्रसङ्गले हाम्रो चन्द्रगिरीको चाहिँ जुन मोटर बाटोलाई चाहिँ अवरोध हुने हो कि होइन, यो प्रसङ्ग प्रसङ्गमा मात्र चाहिँ दुईवटा आउने हो कि भन्ने मात्र चाहिँ हामीलाई चिन्ताको विषय हो। हस्त, धन्यवाद।
अहिले बन्न थालेको बाटो त्यो सुरुङको सर्वेक्षणले र सुरुङ बन्ने कारणले रोकिँदैन।
कृषि र पर्यटक चाहिँ हाम्रो मुख्य आम्दानीको आधार हो, विकासको आधार हो, समृद्धिको आधार हो भनेर नगरपालिकाले निर्णय गरिसकेको हुनाले हर पहल गर्नका निमित्त म माननीयज्यूलाई हार्दिकताका साथ आग्रह गर्दछु।
मकवानपुर जिल्लाकै उत्तरी क्षेत्रको प्रमुख गन्तव्य, पर्यटकको गन्तव्य स्थान रहेको इन्द्र सरोवर गाउँपालिका, यसको लागि माननीय सांसदज्यूको पहलबाट र यो वर्ष र आगामी वर्ष पर्यटन विकासको लागि के कति बजेट विनियोजन गर्नुहुन्छ?
अहिले यो वर्षबाट चाहिँ क्रमशः हामी चाहिँ नि यसलाई चाहिँ नि आन्तरिक पर्यटक भनौँ, सबभन्दा ठुलो पर्यटक भन्नाले विदेशी भन्दा पनि आन्तरिक बढी बुझ्नुहोस्। जसरी अहिले दामनमा भिड लाग्न थालेको छ, चितलाङमा भिड लाग्न, चितलाङमा होमस्टेमा भिड लाग्न थालेको छ, त्यो ढङ्गबाट चाहिँ अब हामी फाखेलमा, यहाँ थाहा नगरमा दामन बाहेक अन्त हामी पार्कहरू विकास गर्दैछौँ। फाखेल मैत्री पार्क भनेर यही वर्ष हामी केही नभए 1 करोडभन्दा बढी खर्च गर्छौँ। थाहा नगरपालिकाको कुनै न कुनै ठाउँ हामी पार्कमा त्यसै गरी पैसा खर्च गर्छौँ। त्यसै गरी इन्द्र सरोवर जुन ताल छ, मानव निर्मित ताल, त्यो तालको वरिपरि मैले अघि उहाँले भने जस्तो लाग्छ मलाई, फेवा ताल, रारा ताल जस्तै गरी जस्तै त्यो वरिपरि हामी विकास गर्न सक्छौँ। इन्द्र सरोवरको वरिपरिको भागमा पनि हामी आन्तरिक पर्यटकहरूलाई बस्ने गरी, खाने गरी, हुने गरी के गर्न सकिन्छ भनेर पर्यटन मन्त्रालयको तर्फबाट, नेपाल सरकारकै तर्फबाट चाहिँ नि त्यसको चाहिँ नि सम्भाव्यता अध्ययन गरेर प्रतिवेदन तयार भइसकेको छ। अब त्यो प्रतिवेदनले के दिन्छ बुझाउन 2-3 दिनभित्र बुझाउने कुरो छ, त्यो पछि मेरो हातमा नै प्राप्त होला। त्यो भएपछि अनि इन्द्र सरोवर समेत र यो थाहा नगरपालिकालाई गाँसेर उस्तै पऱ्यो भने मकवानपुर गढीलाई पनि त्यसमा चाहिँ अनुकूल हुन्छ भने मिलाएर एउटा प्याकेज यो ढङ्गको बनाएर चाहिँ नि हामीले मकवानपुरमा मान्छे भित्र्याउने, सके विदेशी पनि भित्र्याउने, नसके स्वदेशी मात्रै पर्यटक भयो भने भित्र्याउने चाहिँ हामी यसको लागि चाहिँ नि गहिरोसँग मसिनोसँग सोचिरहेका छौँ। यदि त्यो भयो भने सबभन्दा पहिलो लाभान्वित हुने क्षेत्र यही क्षेत्र हुन्छ।
आयो 407 बुढो 407, आयो 407 बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हामीसँग निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष एवं यहाँका स्थानीय पनि हुनुहुन्छ जयराम लामिछानेज्यू। यो 11 करोडले यो अहिलेको बाटो निर्माण सम्भव छ? तपाईँलाई के लाग्छ? यसको प्राविधिक पाटोमा मैले सोध्न चाहेँ।
यहाँदेखि कुलेखानीसम्मको लागि त्यो सम्भव छैन। अहिले यो सडकलाई नेपालमा प्रचलित दर रेटबाट हेर्ने हो भने प्रति किलोमिटर कम्तीमा पनि 2 करोड रुपियाँ कालो पत्रे गर्नको लागि चाहिन्छ। मलाई लाग्छ यो 13 किलोमिटरभन्दा बढी सडक छ भनेपछि 26 करोड रुपियाँ एकचोटि बजेट आउने हो भने 26 करोडको नै एकचोटि इस्टिमेट गरेर यसलाई टेन्डरमा जाने हो भने यो सडक बन्छ। फेरि यो 10 करोड, 3 करोड, 2 करोड चाहिँ कनिका छराई हुन्छ कि जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद जयराम लामिछानेज्यू।
अघि मान्यज्यूले कुन्छाल कुलेखानी इन्द्र सरोवर भन्ने यो नामाङ्कन भएको हो कि यो होइन, हामीले चाहिँ हामी बज्रबारीको स्थानीय विभिन्न सङ्घ संस्था, राजनीतिक दल लगायतले चाहिँ एउटा कार्यक्रम गरेर कुन्छालको कुलगाउँ भन्ज्याङमा एउटा रामलाल श्रेष्ठको पहलमा यो बाटो बनेको हो भनेर चाहिँ विभिन्न चाहिँ यहाँको बुद्धिजीवीहरूले विभिन्न क्षेत्रमा चाहिँ त्यो आवाज उठेको कारणले तेस्टुङ बज्रबारी नेवाः पुचः अन्य सङ्घ संस्थाहरूले चाहिँ हामीले यो रामलाल श्रेष्ठ कुन्छाल कुलेखानी रामलाल श्रेष्ठ मार्ग नामाङ्कन गरेका थियौँ। त्यसको निम्ति हामीले स्थानीय विकास मन्त्रालय, गृह मन्त्रालय, भौतिक मन्त्रालय, त्यो सबै क्षेत्रमा चाहिँ सबै मन्त्रालयमा हामीले चाहिँ चिठीपत्र पनि पत्राचार गरिसकेका थियौँ। स्वयं थाहा नगरपालिकाले पनि हामीले चिठी पत्र दिइसकेका छौँ। अहिले इन्द्र सरोवर चाहिँ यो नाम आएको छ होइन, यसको वास्तविकता के हो? अब भनौँ, अब रामलाल श्रेष्ठको त कोही पनि छैन। हामी चाहिँ उहाँको चाहिँ उहाँले गरेको योगदानको निम्ति हामीले उहाँको नाम राखेको हौँ। यसको निम्ति के कस्तो हो? यदि अब हुँदैन, रामलाल श्रेष्ठको नामै राख्नु हुँदैन भने पनि ठिकै छ, केही पनि त्यो ठुलो आपत्तिको कुरो भएन। नत्र यदि उहाँको कोही बोल्ने छैन, भन्ने मान्छे कोही छैन भनेर चाहिँ गरेको हो कि अथवा राख्नै नमिल्ने हो कि, होइन, हामी स्थानीय चाहिँ राखेका छौँ। यसको लागि पनि स्पष्ट जवाफ दिनुहोला।
विनोद महर्जनले उठाउनुभयो, यो चाहिँ रामलाल मार्ग भनेर चाहिँ नामाकरण गरिएको थियो, बृहत भेलाले निर्णय गरेको थियो भन्नुभयो।
ल यो त्यो भेलामा म छँदैन छैन, थाहा पनि छैन। यो नामाङ्कन गर्ने जिम्मा स्थानीय निकायको हो। यसलाई रामलाल मार्ग, त्यसलाई चाहिँ विरोध खतिवडा मार्ग, त्यसलाई चाहिँ रूपचन्द विष्ट मार्ग, कसलाई के भन्ने भन्ने कुरो सिंहदरबारले बसेर गर्दैन। यो सडकको नाम के गर्ने हो तपाईँहरू आफू स्थानीय निकायले तय। यो मात्रै होइन, अरू पनि यहाँ थाहा नगरभित्र कतिवटा सडक छ, इन्द्र सरोवरभित्र कतिवटा सडक छ, त्यो सडकको नामाङ्करण त्यहाँका स्थानीय नेताको नामबाट, धार्मिक स्थलको नामबाट, नदीनालाका नामबाट केबाट राख्न मन लाग्छ त्यहाँबाट राख्ने। त्यसको लागि तपाईँहरूले सिंहदरबारतिर प्रतीक्षा गर्नु पर्दैन।
हुन्छ, यो बाटो विगत 43 वर्षदेखि बन्न सकेन, पिच हुन सकेन भनेर तपाईँहरूले आवाज उठाउनुभयो। अब पिच हुन्छ, अब काम हुन्छ भन्नेमा विश्वस्त हुनुहुन्छ तपाईँहरू?
हरेकचोटि जितेर गएका मान्यज्यूहरूले 20 करोड पारे, 30 करोड पारे भन्ने हल्ला मात्र सुनेका छौँ, कानले सुनेका छौँ, हाम्रो आँखाले देख्ने चाहिँ हाम्रो एउटा रोडा पनि छरेको हामीले देखेका छैनौँ। विश्वस्त हुने ठाउँ देखिन्न अहिले पनि।
तपाईँहरू अरूले पनि मत राख्दिन्न।
धन्यवाद।
मलाई चाहिँ के लाग्छ भन्दा अहिले मान्यज्यूले यो कुन्छाल कुलेखानी सडकमा मलाई पनि लाग्छ कहिले बन्ला र 40 वर्ष भइसकेको छ जस्तो लागेको थियो। अहिले सुरुवात भएको छ भन्नुभएको छ, पक्कै पनि यो अब सुरुवातको बेला राम्रै हुनेछ र अर्को वर्षमा क्लियरै होला भन्ने आश चाहिँ पलाएको छ।
अझै पनि बन्दैन कि अब त कनिका छरे जस्तो हुन्छ कि भन्ने त्यो चिन्ता छ। तपाईँलाई त्यो चिन्ता लागेको छ कि छैन कि तपाईँ ढुक्क हुनुहुन्छ?
उहाँहरूलाई यो चिन्ता लाग्नु, शङ्का लाग्नु स्वाभाविकै हो। किन भन्नुहुन्छ भने 15-20 वर्षसम्म यो स्थानीय तहमा जनप्रतिनिधि थिएन। स्थानीय तहमा जनप्रतिनिधि नहुँदाखेरिको अवस्थामा प्रत्येक गाविसहरू सचिवले चलाउँथ्यो। सचिवज्यूले चलाइरहेको अवस्थामा यो 15-20 वर्षको पिरियडमा को जुन क्रियाकलापहरू छन् यो हेर्ने हो भने शङ्का गर्ने ठाउँ धेरै छन्। तर अब अहिले के ढुक्क हुनुपर्छ
त्यति बेला पनि चलाउने त तपाईँहरू नै दलीय संयन्त्र थियो, तपाईँहरूले चलाउनुहुन्थ्यो नि, सचिवज्यू त त्यो स्थापित मात्र हुनुहुन्थ्यो त।
त्यो यहाँले भन्नुभएको ठिकै हो, तर त्यतिखेर दलका प्रतिनिधिहरूलाई साक्षी मात्रै राख्थे, साक्षी मात्रै राख्थे र अरू सबै निर्णय हाम्रो सचिवज्यूहरूले नै गर्थ्यो। तर अहिले मैले के कुरामा ढुक्क हुनुहोस् भन्न खोजिरहेको छु भने अहिले हिजोको गाविस होइन, अहिले स्थानीय सरकार छ। स्थानीय सरकार पनि भएको कारणले अब यो कुरामा म चाहिँ विश्वस्त के मानेमा छु भने अहिले एकजना सचिवज्यूले चलाइरहेको अवस्था होइन, अहिले जनप्रतिनिधिहरू यहाँहरूले निर्वाचित गरेर पठाएको जनप्रतिनिधिहरू छन्। यो जनप्रतिनिधिहरू अहिले यो आफ्नो पिरियडभरिमा काम गरेन भने भोलि फर्केर जाने ठाउँ त्यही हो। त्यसो भएको कारणले पनि अब यो बन्छ र बन्नुपर्छ। त्यसैले पनि म चाहिँ के कुरामा ढुक्क छु भने यो अब हिजोको दिन के कसरी बनेन त्यो इतिहास त हेर्नुपर्छ, तर अबको बाँकी दिनमा मैले सुरुमै भनेको थिएँ हाम्रो कार्यकालभरिमा मैले 1 वर्षमा 6 महिनामा भनेको छैन, 6 महिनामा हुन्छ 2 वर्षमा हुन्छ भनेको छैन। यो हाम्रो कार्यकालभित्रमा यो सडक चाहिँ कालोपत्रे हुन्छ, हुनुपर्छ भन्नेमा मैले पहिले पनि भनेको हो, म चाहिँ यो कुरामा ढुक्क छु।
कुन्छाल कुलेखानी सडक पिच हुने त निर्णय नै भयो भनेर हाम्रो सभासदजीले देखाउनु भयो कागजपत्र, तर हुन्छ नै, सबै नभए पनि आदि जस्तो त होला। तर यो बाटोलाई चाहिँ अहिलेसम्म रेखाङ्कन भएको छैन, यो बाटोको लगटकटा भएको छैन। अघि हाम्रो पनि यो कुरा उठाउनु भयो, पहिला त्यो पिच गर्नुभन्दा पहिला त्यो रेखाङ्कन होस् भन्ने म चाहिँ चाहन्छु।
हस्, धन्यवाद तपाईँहरूलाई। म यो विषयमा हाम्रो थाहा नगरपालिकाको उपमेयरज्यू हुनुहुन्छ। उपमेयरज्यू, जस्तो अहिले पनि उहाँहरूले कर तिर्नु भएको छ, तपाईँहरूले लगत कट्टा गरिदिनु भएको छैन, अहिले पनि त्यसको चाहिँ मालपोत तिरिरहनु भएको छ भन्ने कुरा पनि आएको छ। यो कुरा सत्य हो? अघि मुआब्जाको कुरा आयो, मुआब्जा लिइसक्नु भएको छ भन्ने कुरा पनि आइसकेको छ, लिएको नलिएको रेकर्ड तपाईँहरूसँग छ कि छैन? र अर्को चाहिँ त्यो मुआब्जा लिइसके फेरि भोगचलन गरेर फेरि त्यसको पनि कर तिर्नुपर्ने अवस्था विद्यमान रहेछ नि त, यो अवस्था तपाईँलाई जानकारी छ कि छैन?
यो तिरो चाहिँ तिरिरहेको, भोगचलन पनि गरिरहेको भन्ने कुरो यो हामी अहिले भर्खर अब एक वर्ष भयो, हामीले चाहिँ योहरू चाहिँ पुराना कहाँ कहाँ यो जुन कुन्छाल यो जुन सडक हो अनि अरू अरू सडक पनि हो, वास्तवमा हामी कहाँ यो रेकर्ड छैन, नगरपालिकामा यो रेकर्ड छैन। यो रेकर्ड अब सायद अब मालपोततिर नापीतिर कतै होला, थाहा नगरमा यो छैन। अब हामी अब खोज्छौँ।
यो कुलेखानी जलविद्युत परियोजनाकै परियोजनाबाट चाहिँ राज्यले अरबौँ चाहिँ फाइदा लिइरहेछ। यो हाम्रो प्रभावित क्षेत्र तल्लो तटीय माथिल्लो तटीय भनेर पनि के के चाहिँ नर्म्सहरू राखेको छ। अनि यसको रोयल्टी चाहिँ कति आउने हो, त्यो कहाँ कहाँ चाहिँ खर्च भइरहेको हो?
हाम्रो गाउँपालिका प्रमुखज्यूलाई म एकचोटि माइक दिन अनुरोध गरेँ।
हस्, धन्यवाद।
यो तपाईँहरूलाई विद्युतको पनि यो रोयल्टी आउँछ नि होइन, त्यो रोयल्टीको पैसा पनि यो बाटोमा लगानी गर्न सक्ने अवस्था हुँदैन
हजुर, यो रोयल्टी चाहिँ योभन्दा अगाडि गाविस हुँदाखेरि चाहिँ आइरहेको हामीले थाहा पाएको हो। अब 2 वर्ष भयो गाउँपालिकामा यो चालु आर्थिक वर्ष र गत आर्थिक वर्षदेखि विद्युत रोयल्टी आएको छैन। अब विद्युत रोयल्टी आयो भने सबभन्दा पहिला चाहिँ विद्युतकै कारणबाट रोयल्टी आएको कारणले बाटोभन्दा पनि सबभन्दा पहिले विद्युतीकरण गर्नुपर्छ भन्ने मान्यता म राख्छु। किनकि विद्युतको कारणले विद्युतको नामबाट रोयल्टी आउने, तर बाटो र कुनै बिल्डिङ बनाउनुभन्दा कुनै चाहिँ कसैले बत्ती त बाल्न पाउनु पऱ्यो नि। त्यसो भएर सबभन्दा पहिलो प्राथमिकता चाहिँ विद्युतलाई दिनुपर्छ। त्यसपछि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ यो बाटो बनाउने हो कि कुनै भवन बनाउने भन्दा पनि सबभन्दा पहिलो प्राथमिकता म विद्युतलाई भन्छु।
भनेको पैसा आएको छैन,
पैसा चाहिँ चालु आर्थिक वर्ष र गत आर्थिक वर्षको आएको छैन, हाम्रो गाउँपालिकामा आएको छैन।
किन नआएको?
अब नगरपालिकामा के खोजी धेरै ठाउँमा गरेँ।
तपाईँहरूले खोजी गर्नुभएको छैन?
अस्ति भर्खर पनि हामी थाहाको मेयर साहब र हामी सँगै बसेर पनि विद्युत विकासमा चाहिँ टेलिफोन पनि गरेँ, हामी जान्छौँ भन्ने सल्लाह पनि गऱ्यौँ। र उहाँहरूले के भन्नुभयो भने अब यो अहिले चाहिँ यो विद्युत रोयल्टी पैसा रोयल्टी चाहिँ अब सम्बन्धित स्थानीय तहमा पठाउने सम्भावना धेरै कम छ, यो प्रदेश र सङ्घले नै तान्ने सम्भावना बढी प्रबल छ है भन्ने खालको कुरो उहाँहरूले भन्नुभयो। र तर यसो भनिरहँदाखेरि पनि थाहाको मेयर साहब र हामी दुईजना त्यसमा हामी सहमत छैनौँ, हामी थाहा र हामी सल्लाह गरेर र प्रभावित र तल्लो तटीय र माथिल्लो तटीय भन्ने यहाँ विभाजन गरेका छौँ।
तपाईँहरू पनि सहमत हुनुभयो त्यो विषय? अब के गर्नु?
हामी सल्लाह गरेर हामी त्यहाँ माथि जान्छौँ।
मान्यज्यू यहाँ हुनुहुन्छ, मैले पनि आफ्नो लेभलबाट कुरा गरेको छु। बज्रबाराही चाहिँ यो थाहा नगरको आर्थिक केन्द्र हो भनेर बुझेको छु मैले। यो ठाउँ आर्थिक केन्द्रको रूपमा छ, तर यहाँ प्रहरी प्रशासन छैन, बैङ्कहरू आउन मान्दैन। मान्यज्यूले तुरुन्त भोलि फर्केर गएर गृहमन्त्रीलाई एउटा यहाँ चाहिँ नि प्रहरीको चाहिँ नि कार्यालय पोस्ट 8-10 जना त्यो असैको दरबन्दीमा चाहिँ नि हुने चाहिँ नि एकदमै आवश्यक छ। यदि यहाँ प्रहरीको पोस्ट बस्दिने हो भने बैङ्क आउँथ्यो। प्रहरीको पोस्ट चाहिँ नि चाँडोभन्दा चाँडो राख्नलाई मैले चाहिँ स्थानीय जनताको रूपमा मान्यज्यूसँग माग गरेँ।
यसलाई म सम्बन्धित ठाउँमा कुरो राख्छु, सम्भवतः व्यवहारमा पनि त्यो लागू होला। धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद माननीयज्यूलाई कार्यक्रममा सहभागिताको लागि। त्यसै गरी हाम्रो थाहा नगरपालिका उपमेयरज्यू, इन्द्र सरोवर गाउँपालिकाका अध्यक्षज्यू, नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष एवं समाजसेवी जयराम लामिछानेज्यू र तपाईँहरू प्रश्नकर्ता, प्रश्न गुनासो राख्ने सम्पूर्ण स्थानीय समुदायहरूमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले टिस्टुङ बज्रबाराहीमा यहाँको निर्माण, विशेष गरी पूर्वाधार, त्यसमा पनि सडक निर्माणको मुद्दामा केन्द्रित रहेर विभिन्न सरकारवाला निकायका प्रतिनिधिसँग हामीले छलफल गऱ्यौँ। आजको छलफलमा पर्यटकीय सम्भावना बोकेको क्षेत्र भएको हुनाले यो सडकको महत्त्व यो ठाउँलाई 43 वर्ष अगाडिदेखि नै थियो र अझ झनै छ, त्यस कारणले बन्नुपर्छ र यसलाई प्राप्त भएको 10 करोड केन्द्रको र 3 करोड प्रदेशको 13 करोड मात्रले बाटो पिच पुरा नहुने, यसलाई क्रमागत रूपमा अगाडि बढाउनु पर्ने माग स्थानीयको छ र सँगसँगै सरकारवाला निकायका प्रतिनिधिहरूले यसमा नियमित लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। यो सँगै आजको यो छलफल यति नै। हामी भोलि अर्को विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि टिस्टुङ बज्रबाराहीबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements. हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.